ल है साथीहरू सम्पूर्णलाई स्वागत छ। आज हामी मुस्ताङको स्याङमा फाइनलको दिनमा छौँ। 8 बजे भनेको खेल केही तयारी अलि ढिला हुँदैछ। यहाँ विमल सर, राम सर हो, उहाँ परि हाम्रो टुक सर पुरा नेट तान्दै हुनुहुन्छ। प्रेम सर यहाँ बसिराख्नु भएको छ। मौसम खोलिहा आज त यार, पुरै निलो आकाशै देखाउनु पर्छ क्या। आज फेरि मुक्तिनाथ जाने जस्तो त आज पर्ने भयो त राम सर। हिमाल सिमालदेखि नै खतरा होला जस्तो हो। ल है, फाइनल खेल सकिसकेको छ। अब भने पुरस्कार वितरण हुँदैछ। यहाँ चाहिँ हामी यहाँ नमस्ते टिभी, यहाँ खेल खबर थियो, यता प्रेम सर हुनुहुन्छ, भलिबल लाइफ हो यहाँ हुनुहुन्छ है। अब भने पुरस्कार वितरण हुँदैछ। यहाँ ब्लक बन्दैछ, दर्शकहरू हेर्नुहोस् सर। ल यहाँ माथि चाहिँ ग्राउन्ड मैदान भएको ठाउँ, यो टिनको माथि, अनि यहाँ तलतिर यो क्लब भवन, समाजघर, यहाँभित्र चाहिँ खाना खाने ठाउँ है। यो भित्र खाना खाने है, समाजघर चाहिँ यहाँभित्र छ हाम्रो, तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ श्री बुद्ध सामुदायिक भवन थाकस्याङ मुस्ताङ हिलधिम लेख्नुभएको छ। यो चाहिँ यहीँकै थकाली भाषा होला है, निकै राम्रो छ। यहाँ ट्याक्क हात धुनुपर्छ धारोमा। यस्तो है चौरी गाईको पुरा यस्तो लगाएर हिजो हाम्रो यो याक नाच नाचेको हेर्न सक्नुहुन्छ यहाँ। ल यो हाम्रो खाना खाने ठाउँ हो, ल हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ। खाइसक्नुभयो राम सर?
थालमा भातै छैन।
ए रमेश सर आइसक्नुभयो है, जिताउनु भयो आज सोझो 3-0 नवीन सर भलिबललाई।
ल ल, धन्यवाद धन्यवाद है।
ल है, खाना खाँदैछौँ हामी।
ए टुक सरले त हेर्नु मजाले खानुभएको छ। रमेश सर हाम्रो ए तरकारी दाल, चौरी गाईको मासु भात। ल यो दुईवटा झोला चाहिँ हाम्रो गण्डकी भलिबलको टिमसित जाने भयो। ग्रिन ताराबाट हामी छोड्दैछौँ। प्रेम सर र म चाहिँ बाइकमा जाने। हाम्रो सुकुमार नाम थियो कि के थियो अरे?
हजुर, मेरो सुकमान थकाली।
सुकुमार, सुकमान है। मैले चाहिँ उहाँलाई नै फोन गरेको थिएँ। अहिले चाहिँ क्लबको यो मेम्बरसिपभित्र छैन, एकचोटि छलफल गर्छु भन्नुभएको थियो। अनि मजाले छलफल गरेर हामीलाई बोलाउनु भयो, खाना बस्नु मजाले दिनुभयो। खेलहरू अरू त राम्रो भयो, आज फाइनल अलि सोझो गयो, त्यही भएर अलि असन्तुष्ट छौँ हामी पनि। ग्रिन तारा है, मैले यहाँ भिडियो खिचिसकेको छु, यहाँबाट छुटेर जाँदैछौँ अब हामी। मुस्ताङलाई बाई बाई गरेर फेरि भदौमा हुन्छ अरे कार्यक्रम, त्यो बेला नि आउनेछौँ। असोजमा नि हुन्छ अरे अझ ठुलो कार्यक्रम, त्यसमा पनि आउनेछौँ है लगातार। अब पर्चट भयो ल।
एकदम एकदम भयो।
ग्रिन तारा होटल यो हाम्रो। अब यहाँबाट बाई बाई हुँदैछ है।
हुन्छ हुन्छ, बिस्तारै जानु।
खतरा वासस्थान चाहिँ खतरा छ, रुमहरू राम्रो छ। मुस्ताङ आउँदाखेरि स्याङ थिम सम्झेर ट्याक्कै यहाँ सम्झेर झर्ने है त ल सबैजना। मास्क छैन
हेलो सबैजनालाई, हामी अब निस्कन थालेको, हावाहुरी चलिरहेको छ। ग्रिन तारा होटल गरमजोङ गाउँपालिका 3 स्याङबाट हामी बिदा हुँदैछौँ। अब उहाँ चाहिँ वीर सर अब भने बाइक रेडी गर्दै हुनुहुन्छ है त उहाँले।
साइलेन्सरको त्यो चाहिँ फेर्नु पर्ने छ अब।
हजुर?
साइलेन्सरको कि त्यो टाइट not tight गर्नुपर्ने छ।
अँ
तर बाटोमा गाडीको टाइट गर्नु त्यो साइलेन्सरको अगाडिको टाइट गर्नु।
ए अँ हुन्छ ल, हस् है त, ल सर, ल thank you.
ल हुन्छ, ल शुभयात्रा।
ल अब भने हामी
ढुङ्गाले हानो साइलेन्सरलाई, त्यहाँबाट यो गयो के
ल अब भने हामी यो
यता देखाउनु मलाई नि है।
हाइवेको नजिकलाई वीर सर यहाँ रेडी हुनुहुन्छ।
ल है नमस्ते टिभी खेल खबर हिँड्नु। अब झोला चाहिँ गण्डकी गाइजले ल्याउने भएका छन्, अफिसियल टोरी गण्डकी गाइजले। हामी चाहिँ अब हिँड्ने अब।
ड्रोन लान फेरि खतखति गइएला यार, पुलिस हुने ठाउँमा।
ल ल
यति ठाउँबाट पनि छिर्छ यार धुलो यार, यति ठाउँबाट पनि धुलो छिर्छ यार। बसमा आउँदा नि हालेर आउनुभयो रहेछ जकेट त फेरि रेनकोट
के रे रेनकोट त चाहिन सक्छ भन्ने छ नि त, यहाँ पानी पऱ्यो भने।
लाइभ हान्दा नि पानी चाहिँ नपर्दो रहेछ फेरि यार।
अहिले हामी मार्फा आइसकेका छौँ। कार्यक्रम भएको ठाउँ चाहिँ स्याङ भन्ने ठाउँ, जो मार्फाभन्दा माथि जोमसोमभन्दा तल रहेको थियो। अहिले हामी स्याङबाट मार्फामा आइपुगिसकेका छौँ है त। मार्फाको दृश्य अब चाहिँ यहाँ
ए अब सुरु हुन्छ, अब पिच सुरु हुन्छ, अब गाडी सुरु हुन्छ।
असलतिर स्याङ एरिया।
वहाँ त ट्र्याक्टर गाडी भित्र देखाउनु त यार, गाडी भित्र देखाउनु त यहाँ त पुरै यार।
हजुर गाडी
पानी नपर्ने
मार्फाको सेउबारी पुरै छतमा हालिदिएको ब्यागहरू त।
भित्र त ठाउँै हुन क्या स्कोरको दिएको त।
आली खोला
पानी परेको क्या यार, फोटोसोटो एउटै खिचिएन यार। पोस्टरमा क्या फोटोसोटो खिच्नु पर्ने हो नि एउटा दुइटा यार।
के थियो
हामीले क्या त्यहाँ क्या यताउता यस्तो ए अर्को खोलो आएर भेटियो यहाँनिर। सबै त्यस्तै रहेछ त। ती गाडी नै हाम्रै तिनै साउका हुन् क्या हो क्या गाडी नै।
क्या त्यही हो क्या। खन्ती बजार है, खन्ती बजार यो राम्रो छ यो बजार, खन्ती बजार।
खन्ती बजार आयो, खन्ती बजार।
यस्तो घाम लाग्यो पुरै हेर्नु सञ्चालकपुर। यहाँ यता माथि माथि पानी परिसक्यो है।
ल त हामी कालो पानी बजार आइपुगेका छौँ।
ए कालो पानीमा पानी पऱ्यो छैन त।
अलिअलि पानी चाहिँ परिरहेछ।
हामीलाई यहीँबाट हानेको क्या अस्ति पानीले, ठ्याक्क यहाँदेखिबाट रोकिएर अनि उलाएर गएको, तलबाट आएको थियो पित्री पित्री। यो ठाउँमा धेरै पानी पर्दो रहेछ अलि। गाह्रो पर्छ। हे परमेश्वर, पानी नपर्नु यार अब यार। यो नि 46 किलोमिटर त छ नि अब। यो त्यहाँबाट होल्ड आएको थिएँ, यहाँबाट उता जाने रहेछ यार, कन्ट्रोल गर्न नसके यार।
छेउ गाउँ, छेउ गाउँ लेते बजार चाहिँ काटियो, लेते डाँडामा छौँ हामी।
कस्तो राम्रो झारो यो झारो गरे।
ए ल ल ल,
घाँसा 5 किलोमिटर, घाँसामा गएर ड्रोन लगेर जाने हो गाइजहरू। पुलिस दाइले अस्ति राखिदिएर उडाउनु पनि भन्दा नि यार, लसी उडाउँछौ भनेर हुँ राखिदिनु पर्छ भनेको रे। खै यार
यहाँनिर चाहिँ अलिअलि हिलो हुँदो रहेछ।
हिलो भयो भने त्यति असर छैन यो चाहिँ। ए लेते पनि काटियो अब, पानी नपरेको भए त मजाले गइन्छ यार। पानी पऱ्यो भने ड्याङै छ बाटो सुक्खो भएर अहिले। ठिकै होइन, ठुलै एरियाबाट त आयो नि त्यत्रो छ र यार। रुप्से कटो त फेरि धेरै सजिलो आइदियो पऱ्यो होइन, अप्ठ्यारो कटिसकियो क्या अब।
बेसी।
पहिला नि त हामी गुल्टेको तल हो नि त साथीहरू। अब अप्ठ्यारो बाटो काटियो भनेर ढुक्क भएको थिएँ
यो एरिया यस्तो गाह्रो थियो पहिला, अहिले यहाँ ढलान हानिदिएछ।
म त, लोड्दिनँ भन्ने ढुक्क थियो केटाहरूलाई चाहिँ। अब रेस खेल्दै आएको थियो नि त, अप्ठ्यारो बाटो काट्यो भने ढुक्क भएको त कहाँ सजिलोमा गएर ख्याङ पऱ्यो नि यार।